भारी भारी यता भारी उता भारी यता भारी यता भारी। गाई र बाछा गाईघाट एक्सपल्सलाई त गाह्रो पर्ला जस्तो। Welcome guys, म के भन्छ सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। सबैलाई गुड मर्निङ। आज ठ्याक्क 6 बजेको समयमा बिराटनगरदेखि खोटाङसम्मको यात्रा। दिउँसो आज काग तिहार हो, कागै काग छ त बाटोमा। हो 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 रोड सेस बस पार्क चलपल बस पार्क सुनसान छ त। के छ बस्न ठिक छ? पछाडिको प्यासेन्जरहरू म बोलेको सुनिन्छ? नानी के गर्दैछ? महेन्द्र चोक पसलहरू केही खोलेको छैन। जताजत भटभटेनी super market, Minbahadur Gurung, CFC pizza, व्यावसायिक भवनहरू विराटनगरमा धमाधम बन्दैछ। पनि छ घरहरू। बरगाछी यहाँको बस चाहिँ जहिले ट्रकले हानेर हाई गर भारी भारी यता भारी उता भारी यता भारी यता भारी। 1 2 3 4 5 6 6जना पुगेको छ नि। ए 7वटा झोला भयो। के हो बटाटा
ल।
स्याप कोसी ल सुनसरी पनि छोडेर हामी उदयपुरतिर लाग्यो।
Hello guys, हामी चाहिँ मम्मी हाई से हाई यता हेर, हाई भन, Hi guys, how are you guys? Hi भन्नु,
हे
welcome to the vlog.
Madan Bhandari राजमार्ग, मदन भण्डारी राजमार्ग। धरधरे। अर हामी त यता जाने होला।
यता यता
के भन्छ,
हामी यता जाने हो त,
कता हो
गाईघाट जाने यता लेखेको।
अहिले? यो बेल्टार जाने, यता गाईघाट जाने।
अनि उहाँ गाईघाट लेखेर रहेछ, खै सोधौँ।
बेल्टार हो नि त, यता हो नि त गाईघाट। बेल्टार जाने यता हामी।
ए मान्छे कता गएको?
ओह्रालो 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 ओह्रालो।
गाई र बाछा गाईघाट पटेका पाइँदो रहेछ यता ऊ पटका मासु पसल। फोक्सिङटार 47 किलोमिटर, महुरे 96 किलोमिटर भनेपछि हिसाब गर, 47 माइनस 96, 96 माइनस 47 कति हो? 47 किलोमिटर चाहिँ उदयपुरको भाग। त्यति हिँड्नु पर्यो हामी
आज
मौरे भेट्नलाई।
हो हुन्छ मलाई किन डर लाग्छ? डुङ हुन्छ भनेर त हुन्छ हो। अब बाबा बक्सा
उता घाँस बोकेको छैन छैन, चेकिङ पुलिसले चेक गर्छ,
घाँस बुझ्दैन
दिँदैन होला नि अब।
ल
गाईघाट हुँदै आउनु है दिक्तेल बजार,
कति लगाउ ल डुङ हुन्छ फेरि खै बाबा टोपी लगाइदिन्छु ल निनीलाई।
ए माया सर,
डुङ हुन्छ म जान्दिनँ फोक्सिङ
गाईघाट हुँदै आउनु है दिक्तेल बजार भन्ने गीत यही हो, यही बाटो सगरमाथा राजमार्ग पो हो त। तराईबाट सगरमाथा छिट्टो पुग्ने बाटो हो यो बाटो। लगभग 2042 कि कति सालतिरदेखिको बाटो हो यो, मभन्दा जेठो बाटो हो यो, तैपनि अझैसम्म यो बनिसकेकै छैन। हो यहाँबाट सबै देखिन्छ उता।
बाबा म चाहिँ हेर्दिनँ।
हो त अस्ति हामी यहाँ बसेर फोन गरेको, आउँदा पनि यहीँ बसेर गएको।
पहिला भित्र आउनुपर्छ है।
उता गाईघाट सबै देखिन्छ क्या।
कति भन्छ ल अँध्यारो हुनुपर्छ। डुङ हुँदैन मामु आमा
अर्को डर सेरुवा रहेछ।
बाबा त
तान्नु नसकेको हो पिकअप एक्सपल्सलाई त गाह्रो पर्ला जस्तो।
चार दिँदैछ यस्तो कहाँ खेल्नु होइन? ऊ पो खेल्दैछ नि, पनि खेल्दैछ।
हात गलेर
कम्तीबाट आएको
नहेरी त कहाँ गइन्छ त अनि।
बस्छु बिग्रिन्छ हो के खेल्छु
गियर ठोक्यो कि के ठोक्यो।
अवस्था कहिले बन्ला त पिच, कहिले सजिलो तरिकाले यात्रा गर्न पाइएला। कति धुलो र हिलो खाँदै यात्रा गर्नुपर्ने, लड्दै र पड्दै। बाटो कता राम्रो छ त्यता कुदाउनु पर्यो नि हौ। खाना खाना यहाँ के हो यो नाम? रौतामाई।
Oh no! Bachao, help, help! Oh my God, oh my God, oh my God भन। Oh my God! ए बाबा, तपाईँले कहाँ लगेको? म ओर्लिन्छु बाबा, म ओर्लिन्छु क्या।
अनि बाटो हेर न कस्तो छ।
हुन्छ त।
आमामामामामा, अब यहाँबाट त्यहाँ जाला त नि पारी। ऊ त्यतैबाट चाहिँ लान्थेँ नि म त, लानु त तिमीहरू डराउँछौ।
पानी है नबोलाउ है। यो बलियो मुद्रामा
गाउँ जाने बाटो यत्रो यत्रो ढुङ्गा,
हातको नचाहिने।
के हुन्छ यसो यसो गर्दै गफ गर्दा हुन्छ त, ब्रेक पनि लाग्दैन, यस्तो ओह्रालो छ। पानी फोक्सिङ टार
कुन बुटको कि?
सुनकोशी। स्कुटी कसरी कुदाउने यस्तो बाटोमा? यो भर्खर बनेको पुल, सुनकोशी सुसेलेको दुधको सीले सुन्छ।
माथि छैन।
ल यहाँबाट हामी चाहिँ खोटाङ लाग्यो, उदयपुर छोडियो। अफिसियली रूपमा खोटाङ प्रवेश गरियो, उदयपुरलाई बाई बाई गरियो।
Welcome Khotang. धुलोले स्वागत छ खोटाङमा।
अब
अब यतिखेर भन्छ, अघि नहालौँ भनेको नत्र
अनि तिमीले थाहा छैन।
सोधेको होइन मैले।
घोप्टिन घोप्टिन नानीको मान्छे हुनु पऱ्यो जस्तो। बस बस, मैले खोज्दा खोज्दा पुरै थाहा पाएन नि।
हो रेग्मीटारबाट अब उकालो लाग्यो। गुगलमा हेर्दा नि गुगलले देखाउँदैन बाटो यतातिर, कति विकट होला त खोइ, गुगल दाइले पनि देख्न नसक्ने। कति बाटो ट्याग गर्नु पर्यो भनेर हेरेको देखाउँदैन बाटै नै, गुगल दाइले देख्दैन। बड्का भन्ज्याङ। अब मधेसे भाषामा हो भने बड्का भनेको ठुलो, भन्ज्याङ भनेको भन्ज्याङ भयो। ठुलो भन्ज्याङ भने हो कि के हो बड्का भन्ज्याङ भने के होला? त्यो चाहिँ यहाँकै मान्छेलाई सोध्नुपर्ने भयो। हो बाटो चाहिँ धुलोमा, त्यो धुलोमा गाह्रो पर्दछ हौ गाडी चलाउनु। हुसुसुसुसु हुन्छ, चक्का चिप्ले चिप्लै गर्छ, ब्रेक लाउँदा पनि लाग्दैन। लु यस्तो छ बाटो हेर्नुहोस्। पिठोमा कुदाउनु पर्ने। धुलो चाहिँ कति उठ्दैछ पछाडि,
मेरो
पिठो पिठो। यो भनेको पञ्चदो बाटो। यहाँ पाँचवटा चाहिँ बाटो यहाँ चाहिँ
हुन्छ।
अनि यहाँ बजार पनि लाग्छ। के खाने? कता खाउँ? यहाँ उसले नि खाइरहेको थियो, निङ्लेकुले पनि चटपटे सटपटे। कहाँ बसौँ यहाँ?
बसिदिनु हुन्छ।
आइया पलहरी बिटमा पाइएछ। आइया आइया आइया। यो ठाउँको मान्छे कति ठुलो ठुलो मान्छे छ, तै पनि विकास भएको छैन हौ। मन्त्री छन् कति भएका छन्, प्रदेशको मन्त्री छन्, केन्द्रका उयो छन्, सभासद छन्, गायक छन् ठुला ठुला, तर अब काठमाडौँतिरै बस्छन्, गाउँ विकास गर्दैनन्।
के भयो? के भयो? किरा करायो हो?
ऊ पर दादाहरू त खेलिरहेको रहेछ कति मजाले।
किरा चाहियो? किरा चाहियो?
किरा अहिले एकछिनमा ल। धारा हेर नानी, धारा यहाँ पानी यो गिटी थुपारेर माटो भइसक्यो, बाटो बन्दैन हौ। अब हेरौँ त, झारले पुरिसकेको छ। कति वर्ष भयो होला त्यो गिटी यहाँ थुपारेको। अब यो हाइवे भयो, मध्य पहाडी लोकमार्ग। त्यहाँबाट यसो हेर्दाखेरि त यो भित्ता नि राम्रो, ओहो बाटो त बनिसके जस्तो। गिटी पनि थुपारेर चाहिँ बनमाराले खाइसकेछ गिटी त। कति वर्ष भयो खोइ, कहिले बन्ला त्यो बाटो चाहिँ। यात्रा गर्नु परेको छ यस्तो धुलो लड्दै पड्दै धुलो खाँदै। हेर्नुहोस् है, दिक्तेल गाईघाट मौरे गाईघाटको बाटोको अवस्था। अब यहाँ हामी मध्य पहाडी लोकमार्ग भेट्यौँ मौरीमा। ट्याक्क यो दिक्तेल जाने बाटो, हलेसीबाट आउने, यता पश्चिम हलेसी, यता दिक्तेल। यो आँखा पोखरी भनेर बनाएको पोखरी चाहिँ छ, पानी चाहिँ छैन। पहाडको घुम्तीमा चाहिँ हरन बजाउन जरुरी छ है। तराईमा चाहिँ भिडभाड छ भने हरन बजाइन्छ, पहाडमा सुनसान बाटो हुन्छ, तर घुम्तीमा चाहिँ हरन बजाउनु पर्यो। के थाहा उताबाट कुन गाडी आउँदै पो छ कि, थाहा त दिनु पर्यो। म आउँदैछु है भनेर हरन बजाएको यसरी। तर कोही पनि छैन छ, हुन पनि सक्छ नहुन पनि सक्छ। अब हरन दिएको छ बाइकमा, बजाइदिनै पर्यो नि। पहिला यही बाटोमा हामीले गाडी तान्दै यात्रा गर्थ्यौँ। हलेसीदेखि दिक्तेल जान 1200 लाग्थ्यो, 1200-1200 हामीले तिरेको छौँ हलेसीबाट दिक्तेल आउनु। अब यहाँ चेकिङ गर्छ कि छैन, रोक्नुहोस् त भनेको छ, तर छैन छ। हाम्रो ट्राफिक सरहरू हुनुहुन्न त। यहाँ चाहिँ पहिला यो उँधोको मान्छेहरूले चाहिँ गोठ ल्याउँथ्यो अरे के यता, वस्तु पाल्दा के गोठ ल्याउँथ्यो यता माथि। अब यो उच्च भेग,
तिनीहरू कहाँ
अनि वस्तु लाँदा झार्दा चाहिँ यो ठाउँमा चाहिँ नुन दिन्थ्यो अरे के। नुन दिने ठाउँ भएकोले नुन थला। कस्तो मजाले फुल भएछ है कुनै कुनै, कसले रोपेको होला। एउटा मानचित्र पनि रहेछ यहाँ, को कता जाने भन्ने। है है है, होर्लुङ 3 किलोमिटर। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। घाम पर्यो आँखैमा निधारैमा, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। पन्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। ठुलो गुम्बा कता हो यो माथि?
त रात पर्छ त हो अहिले त। ल हुर्लुङ, यहाँबाट उता दिक्तेल, हामी जान्छौँ यता केपिलास गढी। टाटा टाट। हामी यता जानुपर्ने थियो। हो हुर्लुङ हुर्लुङ हुर्लुङ। ओहो हो, बाघ के अरे कुखुरा। ओहो कत्रो ढुङ्गा हो यो। मध्य पहाडी लोकमार्गलाई हामी दाहिनेतिर छोडेर हामी देब्रेतर्फ लाग्यौँ। अब हामी जाल्पा हुँदै केपिलास गढी बाक्सिलातिर जान्छौँ। जाल्पासम्म त राम्रै होला बाटो।
हामीले स्ट्यान्ड यहीँ होइन,
8.5 किलोमिटर रहेछ। गो।
यहीँ ल्याएको हामीले पहिला जाँदा धेरै राम्रो
ए बनेको छ नि बाटो। लु है त,
यत्तिकै राम्रो भएको रहेछ नि त होइन
अर्ग्यानिक भिलेजतिर हामी लाग्यौँ।
है।
यहाँ त अनि उक्लिँदैन थियो नि त गाडी। अब फेरि घाम पनि खासै यहाँ लाग्दैन। यहाँको माटो चिप्लो अनि शीत पर्ने, तुसारो पर्ने, अनि गाडी त के चिप्लेको चिप्लेकै।
यही होइन उकालोमा
यहाँनिर त गाडी त तान्दै ल्याएको उयसले, ट्र्याक्टरले। पहिला पहिला अटो गुन्डुङ कुद्ने भइहाल्यो नि अब त। साइनहरू पनि पो हालिसकेको रहेछ। अब पिच हुन मात्रै बाँकी।
कालो टोपी लाएर त हात जस्तो
किन लाउनु त अब कालो चस्मा? घाममा पो लाउनु त, यहाँ चाहिँ किन लाउनु? अब धुलो आइहाल्यो भने लगाउनु हो नि, किन लगाउनु कालो चस्मा?
म हात मेरो हात टप टप गर्दा हात क्या दुख्यो।
अब के हार्नु त मैले?
यो सुत्केरीमा पुरै मालिस मात्रै भयो भने चाहिँ पुरै मालिस गर्छ।
होला होला,
मैले एकैचोटि सुत्केरीमा पुरै मालिस गर्नुपर्छ।
छैन हामीलाई के के हो, के के गर्नुपर्ने हो।
गरियो नि।
Welcome organic village Jalpa. यसलाई त जाल्पा ढुङ्गा पो बनाएर रहेछ त, पार्क नै पो बनाएर रहेछ।
बसेर हेर्नु कति राम्रो रहेछ है।
लु यता पनि बाटो उता पनि बाटो, दामी भएछ यो।
विजय भएको बेसी भएर
हे अर्ग्यानिक गाउँ,
तल झर्नुपर्छ, तल झर्नुपर्छ भने यतै लीलाको
अर्ग्यानिक बाटो। यो हो जाल्पाको चोक।
विजयको घर जान्छ।
यताबाट ऐसेलो खर्क, यता हामी केपिलास गढी। यो ऐसेलो खर्क जाने गाडी होला। हामी गयौँ केपिलास गढी। हो बाइक छिर्छ यहाँ। हौ हौ कत्रो गाडी हौ, बाटै छेक्ने गाडी हौ।
राम्रो
औ
राम्रो गरेको मान्छे
यो के फुल थाहा छ?
के गोदावरी
सेतो छ गोदावरी।
के रहेछ?
खै के पो मलाई आएन, ठ्याक्कै बिर्सेँ।
तर ल्याउनु भएको त किन
हिँड्दै जानको लागि यहाँ त जाने।
कहाँबाट?
कति ओह्रालो हो, कति ओह्रालो। अर्ग्यानिक भिलेजको अर्ग्यानिक बाटो। बाइक फेरि कति होचो भएका, अलिकति ढुङ्गा छ भने ट्याङ्ग ठोकिन्छ, जोगाउनै पर्यो, मान्छे पनि जोगिनै पर्यो। अब बिस्तारै जानु पर्यो।
अगाडि हेर्नु।
अगाडि नहेरेर कहाँ हेर्छु त म, अगाडि त हेरेर कुदाइरहेको छु। झोला मेरो हेर।